धरान उपमहानगरपालिकाबाट 8-9 पटक धरानभन्दा बाहिर जानुभयो, कहिले कार्यभारको बहस पनि चलेन, कहिले कुरा पनि उठाइएन। त्यतिखेर तपाईँले नभनी जानुभयो, नदी जानुभयो, नदी चाहेर जानुभयो, तर तपाईँ बाहिर गएको बेला युकेवासी आमा बुवा दाजुभाइको नजरमा उपप्रमुखलाई पद दोलो साबित गराउनु भयो। म
एक दिन टेबलमा बसेर मलाई के अरे अध्यक्षज्यू तपाईँलाई म कार्यभार दिएर जाँदैछु, तपाईँले कार्यभार सम्हाल्नु पर्यो भन्नुभएको भएदेखि मैले त्यतिखेर भन्ने गरिरहेको छु। उपप्रमुख छँदै हुनुहुन्छ, 2074को स्थानीय शासन ऐनले के भनेको छ मेयर साहब त्यो भन्ने भन्थ्यो उहाँहरू। त्यो सम्भावना नभइकन एकैचोटि मलाई दिनुभयो त मैले तर त्यो दिँदाखेरि उहाँले मलाई दिए त हाल्नुभयो, तर त्यो कुरालाई मैले के अरे त्यसको चोट उपमेयरलाई लागेको त्यो कार्यभार।
नगरौँ न
उपमेयरज्यू, शुभयात्रा त भनिदिएको भए भइहाल्थ्यो त।
सुनाइदिन्छु मलाई, सुन्नु न, शोभायात्रा पनि भन्नु भएन, केही पनि भन्नु भएन, अब बोल्नु पनि भएन होइन।
शुभयात्रा
अब त्यो तपाईँ पनि बिजी होला भन्ने लाग्यो।
जे हुन गयो यार, अब यही एउटै कुरो।
अब बिजी भइराखेको बेलामा यसो फुर्सद हेर्दा उता उता भन्दाखेरि अब ऐश्वर्य मार्ग बनाउने क्रममा चाहिँ उहाँसँग भेट भइराखेको, ए एकजनालाई दिनै पर्ने भनेर चाहिँ उहाँलाई दिएको हो मैले यो खासमा
अब क्या अब यो
होइन, त्यो मतलब कानुनी आधार त चाहिन्छ नि सबले त।
है। केही छैन, कानुनी आधार त त्यो हामीले हुन्छ।
मैले यो मेयर साहब तपाईँको यो वाचन गर्नुभन्दा अगाडि सानो कुरो राखिहालेँ मैले, भरे बिर्सिन्छ भनेर। यो हाम्रो के अरे धरान उपमहानगरपालिकामा 2-3 खेप भइसक्यो। अब हामीले चाहिँ राजा दाई सहितको चाहिँ 6जना मजदुरहरूलाई चाहिँ एउटा चाहिँ यहाँबाट चाहिँ निकास गरिदिने भनेर चाहिँ यो कुरोहरू चाहिँ पहिलादेखिको आइरहेछ, किन अहिलेसम्म हुन नसकेको कारण के? कार्यपालिकाको सम्पूर्ण साथीहरूले पनि त्यो कुरोलाई चाहिँ निर्णय गरेको, मेयर साहबहरूले पनि निर्णय गर्नुभएको, उपमेयरज्यूहरूले पनि निर्णय गर्नुभएको। यो विषयलाई चाहिँ तपाईँको चाहिँ यो विषयलाई तपाईँले र यहाँ टिमहरूले सम्बोधन गरेर मात्रै सायद मलाई लाग्छ यो प्रोजेक्टलाई आजको यो जुन कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिनु हुन म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। अहिले मैले यति नै कुरो राखेँ। यो सानो कुरो भए पनि महत्त्वपूर्ण कुरो रहेछ, सानो कुरो हामीले बिर्सिनु हुँदैन भन्ने कुरो पनि म राख्न चाहन्छु हजुरहरूलाई।
खै त यो सुरुमै गरेका छैनौँ, तपाईँहरू राख्नु थाल्नु, राख्नुहोस्
सुरुभन्दा अगाडि सुरु गर्नुपर्ने।
ल, राख्नु
धन्यवाद नगर प्रमुखज्यू। बैठकको कार्यसूचीमा हामी प्रवेश गर्दैछौँ, गर्न लागिरहेका छौँ। नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सबै वार्ड अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, महाशाखा शाखाका सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन। म धेरै कुरा त राख्दिनँ, हामीले भन्ने हो, यसै हल्ला नगर्नु हजुर, ल कुरा सुन्नु पर्यो नि हजुर। अब यो हामीले हाम्रो जिम्मेदारी पुरा गर्ने हो भन्ने हो। म धेरै कुरा राख्न चाहन्न। अब यो धरान उपमहानगरपालिका पहिले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चामा रहिराखेको उपमहानगरपालिका र उपमहानगरपालिकाका हामी प्रमुख उपप्रमुख वडाध्यक्षज्यू यहाँका नेतृत्वको टिम छौँ। अब बेला बेला चर्चा चलेको देख्दा सुन्दा खुसी पनि लाग्छ, तर कतिपय विषयवस्तुहरूले धरान उपमहानगरपालिका माथि एउटा कुरा म यो कार्यपालिकाको बैठकको प्रारम्भमा मैले के भन्न चाहेँ भन्दाखेरि हाम्रो नगर प्रमुखज्यू हाम्रो धरान उपमहानगरपालिकालाई अब कसरी चलाउन चाहनुहुन्छ, टिमलाई कसरी जोड्न चाहनुहुन्छ, अब हामीले चाहिँ भन्ने कुरा हो। नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकालाई स्थानीय सरकार सञ्चालन 2074 अनुसार चलाउनुहोस्। नगर प्रमुखज्यू, धरानको कार्यपालिका टिम र धरान नगर सरकारलाई संविधानले निर्दिष्ट गरेको सीमा र घेराभित्र रहेर चलाइदिनुहोस्, हाम्रो आग्रह हो। किन भन्दाखेरि त्यही जगबाट, त्यही धरातलबाट उभिएर हामीले नगरवासी र नागरिकलाई सेवा प्रवाह गर्नुपर्छ र हामीले नेतृत्व गर्नुपर्छ। र संविधानले ऐन कानुनले निर्दिष्ट गरेको जिम्मेदारी भित्र रहेर भन्ने मलाई लाग्दछ। अब यहाँ अलिकति म नगर प्रमुखजीलाई एउटा मात्रै यहाँ प्रश्न म गर्न चाहन्छु। तपाईँ युएस भ्रमणमा जानुभएछ भयो। अब त्यो जाने क्रममा थुप्रै उल्झनहरू, हल्ला खल्लाहरू धरान उपमहानगरपालिकामा चले, भित्री बाहिर चले। हामीले सुन्यौँ जबरजस्त केही कुराहरूलाई स्थापित गर्न खोजियो नगर प्रमुखज्यू। म अहिले तपाईँलाई एउटै मात्र प्रश्न गर्न चाहन्छु। हजुर, तपाईँ हामी सबै एउटा स्थानीय सरकार सञ्चालन 2074 अनुसार हामी नेतृत्वमा छौँ। तपाईँले नगर प्रमुखको हैसियतबाट जुन स्थानीय सरकार सञ्चालन 2074 को धारा 16 को 4 को क को अन्तिम र ख को तेस्रो बुँदालाई उल्लङ्घन गरेर ऐनमाथि तपाईँले धावा बोल्नुभयो। अब यसका बारेमा तपाईँको आफ्नो के तर्क छ मलाई थाहा छैन, तर तपाईँले यसरी चाहिँ ऐन कानुनभन्दा बाहिर गएर टिमको नेतृत्व गर्दाखेरि तपाईँले हामीलाई के आधारबाट मतलब नेतृत्व गर्नुहुन्छ हजुर? है, तपाईँले एक स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ धारा दफाबाटै तपाईँलाई हामीले नगर प्रमुख मानेको होला, उहाँहरू वडा अध्यक्ष भएको होला, म उपप्रमुख भएको होला, त्यो भित्र काम गर्ने होला। तर तपाईँले जुन त्यो चाहिँ उल्लङ्घन गर्नुभयो, यसबारेमा चाहिँ तपाईँको एउटा धारणा म सुन्न पाऊँ। पहिले बाहिर बाहिरबाट सुनियो, फेस टु फेस कुरा भएको थिएन। तपाईँले त्यो कुरालाई चाहिँ यस्तो एकदम हाँसी खुसी मेयर साहब, तपाईँको के राखिदिनुहोस्, मेरो के विमति छैन। तपाईँ धरान उपमहानगरपालिकाबाट 8-9 पटक धरानभन्दा बाहिर जानुभयो, कहिले कार्यभारको बहस पनि चलेन, कहिले कुरा पनि उठाइएन। त्यतिखेर तपाईँले नभनी जानुभयो, नदी जानुभयो, नदी चाहेर जानुभयो। तर तपाईँ बाहिर गएको बेला युकेवासी आमा बुवा दाजुभाइको नजरमा उपप्रमुखलाई पदलोलो साबित गराउनु भयो। म फेरि पनि यो चाहिँ कार्यपालिकाको बैठकबाट म चाहिँ युकेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, नगर प्रमुखज्यूले सांस्कृतिक सम्पदा निर्माण गर्ने सुम्निमा पाटवाङको अभियान लिएर युके जानुभयो, त्यो राम्रो कुरो हो। त्यहाँ सहयोग गरेर राख्नु राम्रो कुरो हो, त्यसप्रति हाम्रो कुनै विमति रहेको छैन, रहेको होइन। तर उहाँले जाँदा जाँदै ऐन विपरीत गएर चाहिँ यहाँको चाहिँ कार्यपालिकामाथि नगरपालिकामाथि प्रश्न उठेको कारण त्यो प्रश्न मात्रै उठाइएको कुरा म तपाईँहरूलाई युकेमा हुनुहुने आमा बुवा दाजुभाइ दिदीहरूलाई म जानकारी गर्न चाहन्छु। र अहिले म यो अब बाँकीहरू बुँदामा छलफल गर्दै जाउँला, विषयवस्तु राखौँला। तपाईँले कार्यभाग यहाँ अहिले हजुरले चाहिँ यो रातो किताब ल्याएर कुन अनुसार चाहिँ दिनुभयो, अब म त्यो चाहिँ प्रश्न राख्न चाहन्छु। म सम्पूर्ण कार्यपालिका, सम्पूर्ण धरानवासी, युके हुनुहुने आमा बुवा दाजुभाइ जसले मलाई भक्कु गाली गर्नुभयो पदहरू भनेर, होइन, म पदहरू हुँदा पनि होइन, उहाँले 8 पटक धरानभन्दा बाहिर जानुभयो। एक पटक मेरो बाहिर जाँदाखेरि हाम्रो चाहिँ 18 नम्बर वडा अध्यक्षलाई हामीले कार्यभाग दिएर गएका थियौँ, त्यो पनि ऐन सम्मतै थियो, विधान सम्मतै थियो। त्यस पछाडि बाँकी 8 पटक नगर प्रमुख बाहिर जानुभयो, कहिले पनि कार्यभाग तोक्नु भएको थिएन। तर युके जाँदैखेरि चाहिँ जबरजस्ती घोचेर किन जानुभएको थियो, त्यो उहाँले दिनुहुन्छ उत्तर। म यति प्रश्न राख्छु, बाँकीहरू एजेन्डामा छलफल गरौँ। हस्, धन्यवाद।
अरू केही छ कसैले यसो यो एजेन्डामा छिर्नुभन्दा अगाडि केही सोध्न चाहने कुरा छैन?
मेरो छ।
कसो? ल अब म दुईटा कुरा आएको छ, एउटा वडा नम्बर ए ओ ओके।
ल, आज निकै लामो समय पछाडि कार्यपालिका बैठक राख्नु भएको छ मेयर साहब, कार्यपालिका सभापतिज्यूले। र आज यस कार्यक्रममा अध्यक्ष पनि बनाउनु राख्नु भएको छ नगर प्रमुखज्यूले, प्रशासनिक अधिकृतज्यू, उपमेयरज्यू, सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र चाहिँ महाशाखा शाखा प्रमुखहरू चाहिँ सबैमा आज मेरो एकमुष्ट नमस्कार। यो अन्यथा नलाग्नुहोस्। हामी कार्यपालिकाभित्र छौँ, हामी कतै चित्त नबुझ्दो कुरोमा हामीले छलफल गर्नु अत्यन्तै जरुर छ। तर जरुर हुँदाखेरि पनि हामीले कसैको कुरालाई बिचमै कुरा नकाटिकन सुनिदिने र भए जवाब दिने वातावरण बन्नुहोस्। सहमति भएको कुरालाई पास गरेर जाउँला, सहमति भएन भने त्यसलाई अर्कोचोटि फेरि कुनै पनि बेलामा बसेर त्यसलाई सहमति गरेर छलफल गरेर अगाडि बढ्ने जमर्को के अरे हामीले एउटा विधि बसालौँ भन्ने मेरो जानकारी छ। सर्वप्रथम कुरो उपमेयरज्यूले भनेको कुरोमा म एकदम सहमत छु। तर यहाँहरूले चाहिँ नि कार्यभार दिँदै हुँदाखेरि नगर प्रमुख चाहिँ के अरे युके जाँदै हुँदाखेरि उहाँले कार्यभार दिनु पर्दाखेरि उहाँले मलाई एक दिन टेबलमा बसेर मलाई के अरे अध्यक्षज्यू तपाईँलाई म कार्यभाग दिएर जाँदैछु, तपाईँले कार्यभाग सम्हाल्नु पर्यो भन्नुभएको भए मैले त्यतिखेर भन्ने गरिरहेको छु। उपप्रमुख छँदै हुनुहुन्छ, 2074को स्थानीय शासन ऐनले के भनेको छ मेयर साहब त्यो भन्ने भन्थ्यो होला। त्यो सम्भावना नभइकन एकैचोटि मलाई दिनुभयो त मैले तर त्यो दिँदाखेरि उहाँले मलाई दिए त हाल्नुभयो, तर त्यो कुरालाई मैले के अरे त्यसको चोटो मेरो लागेको त्यो कार्यभाग पाउने त तपाईँले पनि त त्यसको पहल गर्नु। उहाँले त 23 गते दिनुभएको, 24 गते छ, 25 गते छ, 26 गते छ, 27 गते छ। त्यतिखेर कार्यपालिका सबै वडा अध्यक्ष कार्यपालिका सदस्यहरूलाई तपाईँले पनि समन्वय गर्नु पर्थ्यो होला। तपाईँले मेयर साहबले चाहिँ के अरे नियम कानुन विपरीत जानुभयो, यसलाई के गरेर जाउँ, कार्यपालिकामा कसो कार्यपालिकाले कसरी यसलाई डिल गरौँ भन्ने कुराबाट चाहिँ यस्तो चाहिँ बसाएर बसेर हामीले छलफल गरेको हुन्थ्यो पनि होला भन्ने मेरो जिज्ञासा पनि थियो। मैले पार्टीको नेताहरूसँग कुरो पनि गरेका थिएँ। म त्यो कार्यभाग कहिले आउँछ, कार्यभाग मेयर कहिले चलाउनु पाऊँ भनेर म हतारमा थिइनँ, किनभने म उमेरले धेरै पाकेको मान्छे, मलाई पदको लोभैले म त्यहाँनिर आएर तल्ल तल्ल कार्यभाग पाएँ भनेर म आशावादी पनि थिएँ। र मलाई के भयो भने तपाईँहरूले चाहिँ के सम्झिनु पऱ्यो भने उपमेयरज्यूले पनि तपाईँले पनि मलाई त मेयर साहबले दिनुभएको हो नि त, उहाँले आफ्नो नितान्त आफ्नो चाहिँ स्वविवेक प्रयोग गर्नलाई कसै के तर स्थानीय शासन 2074को स्थानीय सरकारको शासनलाई चाहिँ पालना गर्नुमा त उहाँले मलाई दिनुहुन्न थियो। त्यो किन दिनु भएन, तपाईँलाई किन दिनु भएन, तपाईँले आफै पनि त्यसलाई समीक्षा गर्नु होला। म यही भन्न चाहन्छु। विदेशमा रहनेले चाहिँ कसैलाई वा कसैलाई भए तर सही कुरोलाई चाहिँ सही मार्ग निर्देशित गरिदिनु पर्छ भन्ने मलाई लाग्छ। अर्को कुरो थोरैमा थोरै वडा नम्बर 11 मात्रै होइन, सम्पूर्ण 20 नम्बर वडाका 20 नम्बर वडाको वडा अध्यक्षज्यूहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूको वडामा बजेट विनियोजन गरेको चाहिँ बजेटलाई, तपाईँहरूको वडामा आएको बजेटलाई तपाईँ उपभोक्ता समिति निर्माण गर्दै हुँदाखेरि उपप्रमुखले चाहिँ त्यो उपस्थिति जनाउनुपर्छ होला? मलाई यसको जवाब चाहियो। मैले नगरपालिकाबाट बजेट विनियोजन गरेको हामीले त्यहाँबाट उपभोक्ता समिति गठन गरेपछि यसको प्रपोजल चाहिँ नगरपालिकामा पठाउनुपर्छ त्यो बुझेको मैले, त्यो मैले पठाएको र त्यहाँनिर उहाँहरूले चाहिँ तोप लगाइदिएपछि त्यसलाई लागत स्टेटमेन्ट गर्ने निर्देशन दिनुहुन्छ होला, त्यो मैले बुझेको, त्यही अनुसारले मैले यहाँलाई पठाएको। आज म मङ्सिर 28 गते 24 गते पठाएको परिपत्र अहिलेसम्म सही भएको छैन, किन हो? किन त्यो चाहिँ के इस्टिमेट गर्ने चाहिँ आज भएन होला? प्रक्रिया गलत छ भने मलाई एकचोटि बोलाइदिएर भनिदिएर राम्रो हुन्थ्यो भन्ने मेरो जिज्ञासा हो। म यो कुनै पूर्वाग्रही होइन, हामी काम गर्न आएछौँ। हामी 2084को मिसन ताकिरहेको छौँ। 2084मा तपाईँ हामीलाई केले छेकिएको छ? तपाईँ हामी सत्तामा छौँ, अहिले हामी सत्ताको चाहिँ केमा भागीदार हौँ, कुर्सीमा छौँ। तपाईँ हामी सबै मिलेर चाहिँ नगरपालिकाको हुनु नहुनु कुरा गर्नु नसकिने काम पनि सबैले मिलेर गऱ्यो भने हामीलाई केले चाहिँ सक्छ, केले पनि सक्दैन। त्यस कारणले मर्यादामा रहेर काम गर्दाखेरि पनि नगर प्रमुखले नगर प्रमुखको हैसियतमा उहाँको चाहिँ मर्यादा क्रम गर्नुहुन्छ, उपप्रमुखले उपप्रमुखको नै रहेर चाहिँ काम गरिदिनु भयो म अनुरोध गर्न चाहन्छु। वडा अध्यक्ष पनि एउटा चाहिँ वडाको चाहिँ प्रमुख क्रियामा हो, त्यो वडा अध्यक्षले गरेको निर्णयमा वडा सदस्यले पनि त्यसलाई इन्कारेज गर्नु सक्दैन। किन सक्दैन भने उहाँलाई समावेश गरेर उहाँलाई चित्त बुझाएर अगाडि बढाएर बैठक राखेर छलफल गरेर काम गरिरहेको छु। म पनि त्यस्तै मान्छे हो नि, म पनि एकैजना वडा अध्यक्ष चाहिँ आएको छु चुनावबाट, होइन? मेरो 4जना सदस्य त के अरे राजनीतिक दल त फरक हो, तर उहाँलाई मैले एकै ठाउँमा राखेर सँगै राखेर हर कुरोमा समन्वय गरेर नै अगाडि बढेको छु। तपाईँले देखिराख्नु भएको छ। त्यस कारणले मलाई यसको प्रश्न चाहिन्छ, उत्तर चाहिन्छ। यो मेरो प्रश्नको मेयर साहबले, उपमेयर साहबले किन त्यसरी गरिदिँदै हुनुहुन्छ? त्यो मेरो प्रधानमन्त्री रोजगारको योजना ठुलो छ, तर मैले तपाईँलाई पुरानो बारम्बार भन्ने गरिरहेको छु कि वडा नम्बर 11 जस्तो भूगोल जस्तो व्यक्ति जत्रो वडा त्यो त्यत्रै वडामा बस्ती छ है। यसलाई तपाईँहरू नेतृत्व तहमा रहेकोहरूले पनि के विचार गरिदिनुहोस्, पुर्याइदिनुहोस्। मैले बजेटै मलाई कमसेकम पनि चाहिँ बजेट वार्षिक बजेट विनियोजन गर्दा 11 नम्बर वडालाई तेस्रो दाँजोमा राखिदिनुहोस्। मैले 15लाई चाहिँ उपेक्षा गर्न चाहिनँ, 20लाई उपेक्षा गर्न चाहिनँ, तर तेस्रो नम्बरमा राखेर त्यो पूर्वाधार योजनामा तपाईँ हाम्रो पालोमा त हामीले गरेको त, तपाईँ हामीले गरेको हो, यो श्रेय हामीलाई जाने हो। त्यस कारणले मैले यहाँलाई यति अनुरोध गरेँ। र उपमेयरज्यूले चाहिँ यो के हो, मेरो यो केही छैन, मैले अघि भनेको छु कार्यभागको बारेमा तपाईँहरू सबै चुप लागेर बस्छ, ठोक्का दिन्छु म, मैले सब के अरे सल्लाह ल्याएको छु, त्यो सल्लाह लिनु भएन, किनभने मर्यादा क्रमलाई मिचियो, मेयर साहबको चाहिँ विचार इच्छा त्यस्तै भयो। त्यसले गर्दाखेरि मैले चाहिँ सबै चाहिँ मिडियाकर्मीहरूलाई पनि के भन्नुभयो भने जे छ सत्य छ, सत्य लेखिदिने, कसैले चाहिँ के अरे गाली गर्दैमा त्यो चाहिँ समस्या समाधान हुँदैन। कसैले गलत चाहिँ के अरे राम्रो कुरोलाई पनि रिस उठेको मान्छेलाई गलत लेखिदिँदा त्यो पनि सचिँदैन। त्यस कारणले मैले सम्पूर्णलाई के भनेको भने मलाई एउटा यो प्रश्न चाहियो, यो उत्तर चाहियो। मैले तपाईँसँग मेरो केही पूर्वाग्रही छैन है। म जता सधैँ तपाईँले के अरे तपाईँ हामी सबै मिलेर कार्यपालिका बैठकमा एउटा साना बेग सलमले पहिलो के अरे तल्लो निकाय छ ठुलो पार्लियामेन्टमा, यो पार्लियामेन्टमा हाम्रो चाहिँ एकदम शान्त र स्वभाविलो र चाहिँ के अरे विवाद रहित छलफल गरेर अगाडि बढौँ भन्ने सदैव चाहने मान्छे म। त्यो तपाईँलाई चाहिँ के अरे मेयर साहबले मलाई त्यति मात्रै भनिदियो भए म त्यो भन्ने मसँग हैसियत थियो, त्यो क्षमता थियो। किनभने म सदैव कार्यपालिकाको भलो चिताएर विवादहरू काम गरेर अगाडि बढ्नुपर्छ भन्ने विचार बोकेको हुँदाखेरि मैले थोरै के अरे बढी बोलेँ होला। यसप्रति सम्पूर्णमा मैले काहीँ कमी कमजोरी बोलेको छु भने पनि, काहीँ चाहिँ त्रुटिहरू बोलेको छु भने यहाँप्रति क्षमाको माग्दै मेरो भनाइ सकेको छ।
धन्यवाद अध्यक्ष। 11 अध्यक्ष। अब यो रोग चाहिँ मेयर साहब बस्नु राम्रो हुन्थ्यो, तपाईँले सुन्ने खालको थियो,
आयो सुन्दैछु, यहीँबाट बाहिर जाँदिनँ नि, म यताबाट सुन्दै गरेको।
यो त मिलेन नि।
बोल्दै गर्नु न, बोल्दै गर्नु, बोल्दै गर्नु, यहीँबाट सुनिहाल्छु।
तपाईँ आएपछि भन्नु पर्यो, तपाईँ ल गरौँ है, ठिक छ, वार्ता गर्नु
15 भएको छ क्या, 15 हो।
नाम मिल्यो, नाम मिल्यो।
खोज्दा खोज्दा
मैले यहाँ चेन्ज गरिदिएँ ल।
म त यो गर्दै
त्यो अघि
तपाईँको भेटिनँ त हौ, कति खोज्यो, कसलाई दिनुभएको प्रशासनमा तपाईँले दिनुभएको
चौतर्फमा केटा होइन, अब चौतर्फमा भएको त 20 फुटे भन्छ,
यहाँ दिनुभयो, हाम्रोमा चाहिँ आउनु परेन,
त्यो मुला त्यो कोर्ताको ठाउँमा बाटो
मान्छे पिछेको मापदण्ड, मान्छे पिछेको मापदण्ड।
त्यही त यहाँ
मान्छे पछि, टोलै पछि यसलाई चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्ने हो यार? आउनुहुन्छ
अब म चाहिँ गर्छु। ल नगर प्रमुखज्यू आइपुग्नु भयो। 11 नम्बरका वडाध्यक्षज्यूले उहाँको भावना, उहाँको मनको कुरा पनि राख्नुभयो। उहाँसँगै उपप्रमुख सहित बाँकी वडाध्यक्षज्यू र कार्यपालिका सदस्य समेतको भावना राख्नुभएको छ। यसका लागि म धन्यवाद दिन चाहन्छु। हामीले नगर कार्यपालिकाबाट हुँदै नगरसभाबाट हामीले बजेट निर्माण गऱ्यौँ। बजेट निर्माण गरेपछि बजेट पास पनि गऱ्यौँ। बजेट पास गरेपछि बजेट कार्यान्वयनको चरणमा जाँदाखेरि अहिले हामीले जे जे लेख्यौँ, जे जे ताली पिटेर अनुमोदन गऱ्यौँ, त्यो बजेट कार्यान्वयन भएको छैन, पूर्ण रूपमा कार्यान्वयन भएको छैन। अब प्रमुखज्यूको आदेशबाट यति चाहिँ कटाउनु यो स्रोतबाट आउँदैन भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि सम्झौता नगर्ने भनेर प्रमुखज्यूको मुखादेशबाट रोक्ने गरिएको छ। नम्बर 1। तपाईँ हामीले प्रक्रियाबाट लागेका फाइलहरू नगर प्रमुखज्यूले हेरेको हेरेकै हुनुहुन्छ थुप्रै। बेला बेला उहाँसँग प्रमुखजी त्यो गरौँ गरौँ भन्दा पनि बेला बेला उहाँले गर्नु पनि हुन्छ, तर थुप्रै फाइलहरू उहाँकोमा रहेको छ। बेला बेला अब रोके जस्तो पनि देखिन्छ, नरोके जस्तो पनि देखिन्छ। कुन कुनै गइ पनि रहेछ, कुन कुनै उहाँले त्यो गरी पनि राख्नुभएको छ। अब फाइलहरू कहाँ गएर किन अड्किएको छन्, किन अड्कियो, अब यो बारेमा मलाई धेरै जानकार छैन। अब केही वडाध्यक्षज्यूहरूसँगको चाहिँ कुराहरू छन्। अब जस्तै 11 वडाध्यक्षज्यूसँग कुरा हो, तपाईँको उपभोक्ता समिति गठन गर्दा त्यहाँ सल्लाह गरेर गठन गर्नुभयो कि एक्लै गर्नुभयो भनेर मैले सोधेकै हो। सोद्धाखेरि होइन, अब यहाँ मिलाइएको छ के के भनेर पत्र ल्याउनु भएर दिनुभएको थियो। त्यो पत्र मसँग छ, तपाईँको फर्काएको छैन, तपाईँको छ। अरू साथीहरूको जसको आएको छ, प्रक्रियामा आएको कुराहरू छलफल गर्छ, छलफल गर्ने भनेर मैले चाहिँ नि अध्यक्षसँग कुरा गरेकै छु। छलफल गरेर मात्रै गर्ने कुराहरू छन्, छलफल गरेर अगाडि बढिन्छ। अब आएका कुरामा तपाईँको कुरा हुन्छ भनेर उहाँलाई मैले भनेको र बाँकी अरू म आफैले पठाएका थुप्रै फाइलहरू नगर प्रमुखज्यूले हिजो पनि एउटा कहाँ सदर गर्दै गरेको फाइल एउटा बुढो मान्छे हाम्रो चाहिँ बाजे बाबाको चाहिँ एउटा भिडियो पत्रकार साथीहरूले लगाइदिएको मैले देखाएको थिएँ, उहाँको कार्यकर्ताबाट सायद सदर गरिदिनु होला। यस्ता फाइलहरू हुने गरेका छन्। अब यो चाहिँ समस्या छ हेर्नुहोस्। त्यसले गर्दाखेरि नगरसभा र नगर कार्यपालिकाप्रति जिम्मेदार हुनुपर्छ भन्ने मेरो बुझाइ हो। र हामीले गरेको निर्णयप्रति हामी जिम्मेदार हुनुपर्छ र हामीले गरेका निर्णयहरूलाई अक्षरशः हामीले पालना गर्दै कार्यान्वयन गर्नुपर्छ। त्यसप्रति म पूर्ण जिम्मेदार छ। छलफलका विषयवस्तुहरू हो योजना अनुगमन गर्ने कुरा, योजना कार्यान्वयन गर्ने कुरामा चाहिँ नि उपप्रमुखको भूमिका पनि रहन्छ, हुने गर्दछ नगर स्तरको सबै योजनाहरू। तर हामीलाई थाहा छ चाहिँ नि बजेट नगरसभाले निर्माण गर्छ, नगर प्रमुखज्यूले प्रमुख प्रशासकज्यूलाई चाहिँ बजेट कार्यान्वयन गर्नको निम्ति अख्तियार दिनुहुन्छ र टोटल बजेटको योजना तथा कार्यक्रमको अनुगमन गर्ने जिम्मा चाहिँ नि उपप्रमुख हुने कुरा ऐनमा प्रष्ट व्यवस्था छ। मैले भन्दैछु, कार्यपालिका हलमा भन्दैछु, यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ। अब योजना मात्र होइन, कुनै पनि कार्यक्रम पनि अनुगमन गरी बिल भुक्तानी नगर्नका निम्ति म अनुरोध गर्दछु। होइन, अब योभन्दा दायाँ बायाँ हामी चाहिँ अहिलेसम्म हामीले योजना पूर्वाधारतर्फ मात्रै हामीले चाहिँ अनुगमन गरेको चाहिँ फचुट गरेको छ र अब योजना मात्र होइन, पूर्वाधार मात्र होइन, अब कार्यक्रमतर्फको पनि कुनै योजनाहरू, कुनै कार्यक्रमहरू पनि अनुगमन गरी नगरिकन चाहिँ भुक्तानी गरिएको छ भने म पनि पत्रकार सम्मेलन गरेर यो योजना चाहिँ अनुगमन नगरी भुक्तानी गरेको भनेर एक्सपोज गर्ने, बाहिर जाने प्रतिबद्धता समेत म तपाईँहरूको मार्फत चाहेर गर्नु जे जे ल्याए जे जे गरेको सबै अनुगमन हुनुपर्छ। यो त संविधान मतलब ऐनले व्यवस्था गरेको कुरालाई चाहिँ क्रस गरेर अनि यो गर्न पाइन्छ? यो कुरा म राख्न चाहन्छु र अब योभन्दा धेरै मैले अब के अरे 11 को अध्यक्ष यो कुरा चाहिँ कुरा त्यति हो, मैले राख्न। धन्यवाद।
आइसक्यो कुराहरू। अब मैले सरर उत्तर दिएँ है त ल, म चाहिँ फेरि छोटो छोटोमा उत्तर दिइहाल्छु।
हस्, दिनुहोस्।
अब 2 नम्बर वडाको अध्यक्षज्यूले भन्नुभयो अब राजा दाईहरूको के अरे अनुदान गर्ने भन्ने कुरा छ। त्यसमा चाहिँ हामीले चाहिँ नि 81 साल साउन महिनाको 6 गते निर्णय गरेर छ 3 नम्बरमा। अनि भेषराज अधिकारी हाम्रो सरको संयोजकत्वमा रहेको टोलीले गठन गरेर उता के अरे ऊ के भन्छ अरे कसरी दिने भन्ने बारेमा छलफल गर्ने के अरे निर्णय गर्ने भनेर हामीले निर्णय गरेर छौँ त्यो कार्यपालिका बैठकमा। त्यो अनुसार हुन मुनासिब छ, हुन्छ, त्यो केही छैन। हामीले कार्यपालिकाले निर्णय गरिसकेपछि त्यो कार्यान्वयन हुन्छ नै, नहुने कुरै छैन। कार्यान्वयन नहुने निर्णय हामी कार्यपालिकाले गर्नु मिल्दैन, गर्दैनौँ पनि।
धन्यवाद मेयर साहब।
धन्यवाद छ यहाँलाई। 2 नम्बरको विषय चाहिँ युके जाँदा के अरे कार्यभार कसलाई दिइयो के दिइयो भन्ने यो धेरै चर्चामा आइसकेको छ। यसको बारेमा खासै बोल्न म उचित पनि सम्झिँदिनँ, मुद्दा पनि आउनु भयो होला तपाईँले होइन। त्यसले गर्दाखेरि अदालतमा विचाराधीन मुद्दाको बारेमा खासै बहस पैरवी गरिरहन त्यति उचित पनि के अरे हुँदैन। त्यो चिज हो।
ठिक छ,
र कसलाई तपाईँको चाहिँ नि कार्यभार दिने भन्ने चाहिँ त्यो मेरो तद्दीजीको कुरा हो। मैले बुझेको होइन, मैले बुझेको त्यो हो।
त्यस्तो छैन मेयर साहब, नभएको कुरा है।
त्यो उता म दिन्छु जवाब, तपाईँलाई दिन्न, म उता दिन्छु, यहाँ दिन्छु, उतै दिन्छु,
यहाँ पल्टाएर हेरौँ न, पल्टाएर हेरौँ न, त्यस्तो नगरौँ न मेयर साहब।
उपमेयरज्यू, शुभयात्रा त भनिदिएको भए भइहाल्छ त।
उतै दिन्छु, उतै दिन्छु। मलाई सुन्नु न, शुभयात्रा पनि भन्नु भएन, के पनि भन्नु भएन, अब बोल्नु पनि भएन होइन।
शुभयात्रा भन्ने
अब त्यो तपाईँ पनि बिजी होला भन्ने लाग्यो।
जे हुनु भयो यार, यही एउटै कुरो।
अब बिजी भइराखेको बेलामा यसो फुर्सद हेर्दा उता भन्दाखेरि अब ऐश्वर्य मार्ग बनाउने क्रममा चाहिँ अहिले उहाँसँग भेट भइराखेको, ए एकजनालाई दिनै पर्ने भनेर चाहिँ उहाँलाई दिएको हो, त्यति हो
अब क्या अब यो
होइन, त्यो मतलब कानुनी आधार त छैन नि मेयर साहब, त्यो त त्यही त तपाईँलाई लागेर दिनुभयो, कानुन त ल्याएको छैन नि त्यो त भन्नु न, मान्नु न, त्यो त्यति भए त भइगयो त।
खासमा है। केही छैन, कानुनी आधार त त्यो हामीले के अरे फेरि फेरि यस्तो छ, फेरि यो खालि धेरै साह्रै धेरै कानुनको पनि साह्रै धेरै कानुनको पनि कुरा गर्नु हुँदैन क्या।
शुभयात्रा नभएर
कतिपय कुरा त हामी पनि भोट पाएरै आएको मान्छे हो नि त होइन र।
अनि अब तपाईँलाई अनि हामी चाहिँ के पाएर आएको भन्नु न, हामी त्यही त भनेको के आधार, त्यति मात्र भन्दिनँ न हजुर, त्यति मात्र भन्दिनँ मैले के भने त
अनि हामीले सुन्नु न, तपाईँले पनि पाउनु भएको छ त। अब तपाईँको अधिकारको कुरा तपाईँले लेख्नु न होइन, तपाईँको अधिकारको कुरा तपाईँले लेख्नु, मैले लेख्ने मेरो कलमले लेख्ने कुरा मैले लेखेँ।
4 महिना पछाडि भएको यार मेयर साहब, उपमेयरज्यू, 4 महिना पछाडि भएको यार कार्यपालिका बैठक।
अब जहाँ मैले उत्तर दिनुपर्ने त्यहाँ दिन्छु होइन। त्यत्रो ठुलो आकाशै पल्ट्यो, धरती नै तपाईँको फाट्यो भन्ने त थिएन होला, केही छैन। त्यसको लागि म उतै उत्तर दिन्छु, तपाईँले उता सोध्नु है।
म कार्यपालिका बैठक।
अब आयो कुरा के भन्छ अरे फाइल अड्कियो भन्ने कुरा होइन। फाइल अड्केको छैन, किन अड्किनु र? फाइल त सबै सरर गइराखेको छ।
अनि म आउँदै भन्नुपर्छ बेला बेला के भएको
तर लेखाले सुन्नु न, लेखाले के भन्ने आइरहेछ भन्दाखेरि त हामीले काम त सबै गर्ने भने हो नि, काम नगर्ने भने त हामी आएकै होइन। हामीले काम नगर्ने त भन्नै पाइँदैन। यो कुर्सीमा बसेर काम गर्दिनँ भन्ने त अनुमति हामीले छँदै छैन। तर काम त गर्ने। अब लेखाको चाहिँ के आउँछ त भन्दाखेरि भुक्तानीमा यस्तो समस्या आउला है, भोलि के आउला भनेर भनिरहेको कारणले होइन। अब लेखा भनेको चाहिँ प्राविधिक विषय हो होइन, जति उसले जे देख्छ त्यही कुरा भन्छ। त्यसले गर्दाखेरि त्यो अनुसार चाहिँ जाने हो, त्यो कुनै अड्किने कुरा छैन। त्यो यसो अलिकति अध्ययन गरौँ भनेर मात्रै हो। त्यो चिज मैले जानकारी गराएँ सबैलाई। 11 नम्बर वडाको अध्यक्षज्यूले पनि अब मन दुःखहरू थुप्रो गर्नुभएको छ होइन। अब त्यही त उपभोक्ता समिति बनाउँदाखेरि यो त्यो भन्ने कुराहरू त्यो पनि खासै ठुलो कुरो त होइन होइन। अब मिलेर जानुपर्ने हो।
अब यो अड्काउने खालको कुराहरू गर्नु हुँदैन। र अर्को कुरा अनुगमन नगरिकन भुक्तानी दिइएन भन्ने, दिइन्छ भन्ने कुरा छ, त्यो त दिनै मिल्दैन। अनुगमन गर्ने हो है, गर्नु नि तपाईँले अनुगमन गर्नु होइन, तर भुक्तानी नदिने नियतले अनुगमन गर्दिनँ भन्न चाहिँ कसैलाई पनि पाइँदैन। त्यसो भने चाहिँ फेरि अब शिष्ट अधिकार प्रयोग गर्छु, म आफै अनुगमन गर्छु, अनि मुद्दा लाउनुहोस्, म उतै उत्तर दिन्छु। हो, सबै कुरा त्यही हो। लास्टमा त मैले त गर्नु पऱ्यो नि त, होइन? त्यही हो, लास्टमा त मै हो नि त अनि कार्यकारी त होइन। अनि तपाईँले गर्नुहुन्न, उपमेयरज्यूले गर्नु भएन, दुई तिनचोटि पत्रकारिता पनि त्यसले गर्दा मैले गरेँ भनेर भन्छु, मुद्दा आएर लाग्छ होला, उत्तर दिन्छु होला, सकिगयो।